अन्तरिक्षमै सौर्य ऊर्जा उत्पादन गरेर पृथ्वीमा पठाउने अवधारणा लामो समयसम्म विज्ञान कल्पना जस्तो लाग्थ्यो।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
तर अहिले चीनले त्यसलाई सम्भावित वास्तविकताको दिशामा अघि बढाएको छ। चीनका वैज्ञानिकहरूले अन्तरिक्ष सौर्य ऊर्जा परियोजना अन्तर्गत वायरलेस ऊर्जा प्रसारण प्रविधिमा उल्लेखनीय सफलता हासिल गर्दै ऊर्जा भविष्यको नयाँ ढोका खोल्ने संकेत दिएका छन्। चीनले अन्तरिक्षमै सौर्य ऊर्जा उत्पादन गरेर पृथ्वीमा पठाउने महत्वाकांक्षी योजनातर्फ ऐतिहासिक फड्को मारेको हो। पृथ्वीको कक्षमा स्थापना गरिने विशाल सौर्य ऊर्जा केन्द्रतर्फ सूर्यको प्रकाश सङ्कलन गरी त्यसलाई ताररहित रूपमा पृथ्वी र अन्तरिक्ष यानसम्म पुर्याउने अवधारणालाई अब केवल कल्पना होइन, सम्भावित वास्तविकताको रूपमा हेरिन थालिएको छ। चिनिया वैज्ञानिकहरूले हालै गरेको सफल परीक्षणले भविष्यमा विश्व ऊर्जा क्षेत्रमा नयाँ युगको सुरुवात हुन सक्ने संकेत दिएको छ। चीनको उत्तर पश्चिम शान्सी प्रान्त स्थित जिडियन विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले सन चेन्जिङ परियोजना अन्तर्गत वायरलेस पावर ट्रान्समिसन प्रविधिमा उल्लेखनीय उपलब्धि हासिल गरेका हुन्। अनुसन्धान टोलीले भूमिमा आधारित ताररहित विद्युतीय प्रसारण प्रणाली विकास गर्दै एकै समयमा धेरै उपकरणलाई ऊर्जा उपलब्ध गराउन सफल भएको जनाएको छ। हालै सम्पन्न परीक्षणमा उक्त प्रणालीले 100 मिटर दूरीसम्म प्रत्यक्ष विद्युतीय प्रवाह मार्फत 20.8% दक्षतासहित 1180वटा ऊर्जा सफलतापूर्वक प्रसारण गरेको बताइएको छ। यससँगै टोलीले मानवरहित उड्ने यन्त्र अर्थात् ड्रोनका लागि समेत ताररहित ऊर्जा आपूर्ति प्रणाली विकास गरेको छ। परीक्षणका क्रममा 30 किलोमिटर प्रति घण्टा गतिमा उडिरहेको ड्रोनले 30 मिटर दूरीबाट स्थिर रूपमा 143वटा ऊर्जा प्राप्त गर्न सफल भएको जानकारी सार्वजनिक गरिएको छ। अन्तरिक्ष सौर्य ऊर्जा केन्द्रको अवधारणा अनुसार पृथ्वीको कक्षमा राखिएका विशाल सौर्य प्यानलहरूले सूर्यको प्रकाश सङ्कलन गर्नेछन्। अन्तरिक्षमा सूर्यको प्रकाश निरन्तर उपलब्ध भएकाले त्यहाँ सङ्कलित ऊर्जालाई माइक्रोवेभ वा लेजर मार्फत पृथ्वी वा सेटेलाइटसम्म पठाउन सकिन्छ। यस प्रविधिले अन्तरिक्ष अभियानका लागि निरन्तर ऊर्जा आपूर्ति सुनिश्चित गर्नुका साथै पृथ्वीमा बढ्दो ऊर्जा सङ्कट समाधान गर्न पनि सहयोग पुर्याउने अपेक्षा गरिएको छ। अनुसन्धान टोलीले सन् 2018मा परियोजनाको पहिलो चरण सुरु गरेको थियो। त्यसपछि सन् 2022मा विश्वकै पहिलो भूप्रणाली भूमिगत प्रमाणीकरण प्रणाली निर्माण गरिएको जनाएको छ। हाल परियोजना दोस्रो चरणमा प्रवेश गरिसकेको छ, जहाँ उच्च शक्ति उत्पादन तथा लामो दूरीसम्म प्रभावकारी ऊर्जा प्रसारणका चुनौती समाधान गर्ने लक्ष्य राखिएको छ। अनुसन्धानमा संलग्न वरिष्ठ विज्ञहरूका अनुसार सौर्य ऊर्जा सङ्कलन तथा रूपान्तरणको दक्षता वृद्धि, सूक्ष्म तरङ्ग नियन्त्रणको सटिकता सुधार तथा प्रसारण उपकरणलाई साना र हलुका बनाउने क्षेत्रमा समेत उल्लेखनीय प्रगति हासिल भएको छ। एउटै प्रसारण यन्त्रबाट धेरै गतिशील लक्ष्यलाई एकैपटक ऊर्जा उपलब्ध गराउने प्रविधि विकास हुनु भविष्यका अन्तरिक्ष अभियानका लागि ठूलो उपलब्धि मानिएको छ। यद्यपि व्यावसायिक रूपमा पूर्ण प्रयोग योग्य अन्तरिक्ष सौर्य ऊर्जा निर्माण हुन अझै केही समय लाग्ने बताइएको छ। आगामी चरणमा अन्तरिक्षमै प्रत्यक्ष परीक्षण सञ्चालन गर्ने तयारी भइरहेको जनाइएको छ। चीनको यो महत्वाकांक्षी परियोजनाले भविष्यमा विश्व ऊर्जा क्षेत्रमा नयाँ क्रान्ति ल्याउन सक्ने अनुमान गरिएको छ।